ओम शान्ति। आज 30/1/2024 माघ 16 गते मंगलबार बापदादाको साकार महावाक्य मुख्य सारमा छ, मीठे बच्चे, अब तिम्रो सुनुवाई हुँदैछ। अब तिम्रो सुनुवाई हुँदैछ। बाबाले तिमीलाई दुःखबाट निकालेर सुखमा लैजानुहुन्छ। अब तिम्रो सुनुवाई हुँदैछ। बाबाले तिमीलाई दुःखबाट निकालेर सुखमा लैजानुहुन्छ। अहिले तिमीहरू सबैको वानप्रस्थ अवस्था हो। अहिले तिमीहरू सबैको वानप्रस्थ अवस्था हो। फर्किएर घर जानु छ। फर्किएर घर जानु छ। मिठे बच्चे, अब तिम्रो सुनुवाई हुँदैछ। बाबाले तिमीलाई दुःखबाट निकालेर सुखमा लैजानुहुन्छ। अहिले तिमीहरू सबैको वानप्रस्थ अवस्था हो। फर्किएर घर जानु छ। प्रश्नमा छ, सदा योगयुक्त रहने, सदा योगयुक्त रहने तथा श्रीमतमा चल्ने आज्ञा, तथा श्रीमतमा चल्ने आज्ञा बारम्बार बच्चाहरूलाई किन दिइन्छ? सदा योगयुक्त रहने तथा श्रीमतमा चल्ने आज्ञा बारम्बार बच्चाहरूलाई किन दिइन्छ? बाबाले बच्चाहरूलाई बारम्बार के गर्नुहुन्छ कि बच्चे योगयुक्त बन, योग गर, हैन, बाबाको श्रीमतमा चलिराख। यो आज्ञा बाबाले बारम्बार बच्चाहरूलाई किन दिनुहुन्छ? किन दिनुहुन्छ? किनकि अब के गर्नु छ? फर्किएर घर जानेको समय आएको छ। त्यसैले बाबा बारम्बार बारम्बार बच्चाहरूलाई याद दिलाउनुहुन्छ कि बच्चे योग गर, योगयुक्त रहु, श्रीमतमा चल। उत्तरमा छ, किनकि अब अन्तिम विनाशको दृश्य सामुन्ने आउनेछ। बाबाले कैयौँ पटक बच्चाहरूलाई सम्झाउनुहुन्छ कि बच्चे अब त्यस्ता सिन सिनरी देख्नेका दिन अब आउनेवाला छन्, हैन? तिमीले देख्नेछौ, आफ्नै आँखाले प्रत्यक्ष देख्नेछौ। किनकि अब अन्तिम विनाशको दृश्य सामुन्ने आउनेछ। करोडौं मनुष्यहरू मर्नेछन्। मर्न त हामीलाई पनि छ, हैन? बाबा बच्चाहरूलाई फेरि याद दिलाउँछ कि बच्चे करोडौं मानिस के गर्छन्? मर्नेछन्। करोडौं मनुष्यहरू मर्नेछन्। प्राकृतिक प्रकोपहरू आउँछन्। प्राकृतिक प्रकोपहरू आउँछन्। त्यति बेला स्थिति एक रस रहोस्। किन सम्झाउनुहुन्छ? किनकि त्यति बेला हाम्रो स्थिति के होस्? एक रस रहोस्। त्यति बेला स्थिति एक रस रहोस्। सबै दृश्य देखेर पनि, सबै दृश्य देखेर पनि मिरुवा मौत मलुका शिकार यस्तो अनुभव होस्। सबै दृश्य देखेर पनि मिरुवा मौत मलुका शिकार यस्तो अनुभव होस्। त्यसको लागि योगयुक्त बन्नुपर्छ। त्यसको लागि योगयुक्त बन्नुपर्छ। श्रीमतमा चल्ने योगी बच्चाहरू नै, श्रीमतमा चल्ने योगी बच्चाहरू नै आनन्दमा रहन्छन्।
आनन्दमा रहन्छन्। उनीहरूको बुद्धिमा हुन्छ, उनीहरूको बुद्धिमा हुन्छ, हामी त पुरानो शरीर यहीँ छोडेर, हामी त पुरानो शरीर यहीँ छोडेर आफ्नो मिठो प्यारो परमधाममा जानेछौँ। आफ्नो मिठो प्यारो परमधाममा जानेछौँ। हैन, बाबाले भन्नुहुन्छ कि बच्चे, अन्तिममा यस्ता विनाशका दृश्यहरू तिम्रो आँखाले सन्मुख देख्नेछौ। करोडौं मानिसहरू मर्नेछन्, प्राकृतिकले विभिन्न किसिमका खेल देखाउनेछ। त्यस्तो समयमा बच्चाहरूको स्थितिमा तलमाथि नहोस्, स्थिति एक रस रहोस्। हैन, मर्नु त सबैलाई छ, हामीलाई पनि मर्नु छ, तर हाम्रो बुद्धिमा यो ख्याल आओस् कि अब मलाई के गर्नु छ, यो दुनियाँ छोडेर, यो पुरानो शरीर छोडेर मेरो आफ्नो घर फर्किएर परमधाम जानु छ। यस्तो होइन कि उनीहरू जस्तै रुवाई कराई गरेर प्रकृतिका सिन देखेर आत्तिएर छटपटिएर हामीलाई आफ्नो शरीर छोड्नु छैन। त्यसैले बाबाले भन्नुहुन्छ कि ताकि तिमी बच्चाहरूको स्थिति एक रस रहोस्, त्यस्तो सिन सिनरीको अगाडि पनि बुद्धिमा यो रहोस् कि मलाई फर्केर अब घर जानेको समय आएको छ। हैन, त्यसैले बाबाले बारम्बार बच्चाहरूलाई योगयुक्त रहने, श्रीमतमा चल्नेको बारम्बार आज्ञा दिइराख्नुहुन्छ। फेरि एकपटक, किनकि अब अन्तिम विनाशको दृश्य सामुन्ने आउनेछ, करोडौं मनुष्यहरू मर्नेछन्, प्राकृतिक प्रकोपहरू आउँछन्। त्यति बेला स्थिति एक रस रहोस्। सबै दृश्य देखेर पनि मेरुवा मौत मलुका शिकार यस्तो अनुभव होस्। त्यसको लागि योगयुक्त बन्नुपर्छ। श्रीमतमा चल्ने योगी बच्चाहरू नै आनन्दमा रहन्छन्। उनीहरूको बुद्धिमा हुन्छ, हामी त पुरानो शरीर यहीँ छोडेर आफ्नो मिठो प्यारो परमधाममा जानेछौँ। ओम शान्ति। रुहानी बाबाले सामुन्ने बसेर रुहानी बच्चाहरूसँग रुहरियान गर्नुहुन्छ अथवा आत्माहरूलाई सम्झाउनुहुन्छ, किनकि आत्माहरूले भक्ति मार्गमा धेरै याद गरेका छन्। सबै प्रियतमा हुन् एक प्रियतमका, उहाँ प्रियतम शिव बाबाका चित्र बनेका छन्। बसेर उहाँको पूजा गर्छन्। उहाँसँग के माग्न चाहेका हुन् त्यो पनि थाहा छैन। पूज्न त सबैलाई पूज्दछन्, शङ्कराचार्यलाई पनि पूजा गर्छन्, सबैले उनलाई ठूलो सम्झन्छन्। हुन त धर्म स्थापक हुन्, तर उनी पनि पुनर्जन्म लिँदा लिँदा तल झर्छन्। अहिले सबै अन्तिम जन्ममा आइपुगेका छन्। बाबा भन्नुहुन्छ, तिमी साना ठूला सबैको वानप्रस्थ अवस्था हो, मैले तिमीलाई फर्काएर लैजान्छु। पतित दुनियाँमा आउनुहोस् भनेर मलाई नै बोलाउँछन्, कति सम्मान राख्दछन्। पतित दुनियाँ पराई राज्यमा आउनुहोस्, अवश्य पनि दुखी हुनुपर्छ, त्यसैले बोलाउँछन्। गायन पनि गरिन्छ दुःखहर्ता सुखकर्ता भनेर। त्यसैले अवश्य यस फोहोरी दुनियाँ फोहोरी शरीरमा आउनुपर्छ, हैन। हुन त भक्तहरूले सालौं सालसम्म के गरे, आफ्ना आफ्ना इष्टदेवहरूलाई पुकार्दै आए, हैन। सन्मुख गएर पूजापाठ गर्नुहुन्छ, तर हामी के आशा गर्दैछौँ, के माग्दैछौँ भन्ने पनि उनीहरूलाई ज्ञान छैन। त्यसैले बाबाले भन्नुहुन्छ कि अब मलाई बच्चाहरूले फेरि पुकारे, फेरि बोलाए, त्यसैले म यो दुनियाँमा यो पतित फोहोरी दुनियाँलाई पावन बनाउनको लागि फेरि आउँछु। त्यो पनि तमोप्रधान शरीरमा, सतोप्रधान दुनियाँमा मलाई कसैले याद गर्दैनन्। सतयुगमा शिव बाबालाई कसैले याद गर्दैन, किनकि त्यहाँ सुख नै सुख हुन्छ। ड्रामा अनुसार सबैलाई मैले सुखी बनाउँछु, बुद्धिबाट काम लिनु छ। सतयुगमा अवश्य पनि आदि सनातन देवी देवता धर्म हुन्छ। अरू सत्संगमा केवल शास्त्र पढ्दा पढ्दै तल उत्रिँदै जान्छन्। मायाको दलदलमा पर्नेहरू दुखी हुन्छन्। यो हो नै दुःखधाम, त्यो हो सुखधाम। बाबाले कति सहज तरिकाले सम्झाउनुहुन्छ, किनकि अबलाहरूले केही पनि जान्दैनन्, कसैलाई पनि यो थाहा नै छैन। फेरि फर्किएर घर जानु छ वा सदैव पुनर्जन्म नै लिइरहनु छ। अहिले सबै धर्मावलम्बीहरू छन्। पहिला सुरुमा स्वर्ग थियो, त्यहाँ एउटै धर्म थियो। सारा चक्र तिम्रो बुद्धिमा छ, अरू कसैको बुद्धिमा यो कुरा रहन सक्दैन, हैन। अहिले जति पनि यति धेरै धर्महरू छन्, जातिहरू छन्, यी सबै भनेको बाबाले भन्छ कि यो कलियुगको अन्तिममा मात्रै छन्। सतयुगमा केवल एक धर्म हुन्छ, एक भाषा हुन्छ, एक राज्य हुन्छ। त्यसैले त्यहाँ कुनै पनि द्वैत भन्ने, दुविधा भन्ने, हैन, दुःख भन्ने, लडाइँ झगडा भन्ने हुँदैन। यसरी बाबाले हामीलाई बच्चाहरूलाई चक्रको विषयमा सम्झाउनुहुन्छ कि सुरुमा सतयुग थियो, हैन, त्यहाँ यस्तो किसिमको राज्य थियो, फेरि त्रेता आयो, फेरि द्वापर आयो, फेरि कलियुग आयो। अब फेरि यसलाई परिवर्तन गरेर बाबाले फेरि नयाँ सतयुग सृष्टि स्थापना गर्नुहुन्छ। यो ज्ञान केवल अहिले तिमी बच्चाहरूलाई थाहा छ। उनीहरूले त कल्पको अवधि लाखौं वर्ष भनिदिन्छन्। यसलाई भनिन्छ घोर अन्धकार। ज्ञान हो प्रकाश। अहिले तिमी बच्चाहरूको बुद्धिमा प्रकाश छ। तिमी कुनै मन्दिर आदिमा गयौ भने तिमीले भन्छौ हामी शिव बाबाको पासमा जान्छौँ, हामी लक्ष्मी नारायण जस्तो बन्छौँ। यी कुरा अरू सत्सङ्गमा हुँदैन, हैन। हुन त हामी पनि देवी देवतालाई मान्छौँ, तर हाम्रो यो लक्ष्य रहन्छ कि देवी देवताको फोटो देख्ने बित्तिकै, लक्ष्मीनारायणको फोटो देख्ने बित्तिकै हामीलाई यो लक्ष्य लाग्छ कि मलाई पनि यस्तै बन्नु छ, हैन। केवल पूजापाठ धूप आरती मात्रै गर्दैनौँ। बाबाले भन्नुहुन्छ कि तिमीलाई ज्ञान छ कि मलाई यस्तो बन्नु छ, हैन। त्यसैले बाबाले भन्नुहुन्छ कि यो ज्ञान केवल यहीँ सिकाइन्छ, अरू सत्सङ्गमा यस्तो ज्ञान हुँदैन। ती सबै हुन् भक्ति मार्गका कुरा। अहिले तिमीले रचयिता र रचनाको आदि मध्य अन्तलाई जान्दछौ। ऋषि मुनि आदिले भन्दथे, हामीले जान्दैनौ। तिमीले पनि पहिला त जानेका थिएनौ। यति बेला सारा विश्वमा भक्ति छ। यो पुरानो दुनियाँ हो, कति धेरै मानिसहरू छन्। सतयुग नयाँ दुनियाँमा त एउटै अद्वैत धर्म थियो, त्यसपछि हुन्छ द्वैत धर्म। धेरै धर्ममा ताली बज्दछ, सबै एक अर्कामा खटपट हुन्छन्। ड्रामा अनुसार उनीहरूको नीति नै यस्तो छ, कसैलाई पनि छुट्याएमा लडाईँ हुन्छ, विभाजन हुन्छ। मनुष्यले बाबालाई नचिनेका हुनाले पत्थर बुद्धि बनेका छन्, हैन। त्यसैले विभिन्न धर्ममा के भयो? विभाजन भयो, किनकि शिव बाबाको असली परिचय कसैलाई पनि थाहा छैन। यति बेला बाबा सम्झाउनुहुन्छ, देवी देवता धर्म प्राय लोप भएको छ। एकजना पनि छैन जसलाई देवी देवताको पनि राज्य थियो भन्ने थाहा छ। तिमीले अहिले जान्दछौ हामी देवता बनिरहेका छौँ। शिव बाबा हाम्रो आज्ञाकारी सेवक हुनुहुन्छ। ठुला बडाले पत्र लेख्दा सदा तल लेख्छन् आज्ञाकारी सेवक। यी बाबाले पनि भन्दछन् म आज्ञाकारी सेवक हुँ। अनि शिव बाबाले पनि भन्नुहुन्छ म आज्ञाकारी सेवक हुँ। म फेरि 5000 वर्षपछि कल्प कल्पको पुरुषोत्तम सङ्गम युगमा आउँछु, बच्चाहरूको सेवा गर्छु। मलाई भन्दछन् दूर देशका रहनेवाला। यसको अर्थ पनि जान्दैनन्। यति धेरै शास्त्र आदि पढ्दछन् तर अर्थ बुझ्दैनन्। बाबा आएर सबै वेद शास्त्रको सार सम्झाउनुहुन्छ, हैन। हामीले पनि जब ज्ञान पायौँ तब हामीलाई सबै किसिमको ज्ञान थाहा भयो, सार थाहा भयो, हैन। त्यसैले बाबाले भन्नुहुन्छ कि म सबै वेद शास्त्रको सार अहिले बच्चाहरूलाई सम्झाउँदैछु। तिमी बच्चाहरूलाई थाहा छ अहिले रावणको राज्य हो, मनुष्य पतित बन्दछन्। ड्रामा यस्तो बनेको छ, तिमी बच्चाहरूलाई नर्कबाट निकालेर स्वर्गमा लैजानुहुन्छ। त्यसलाई नै परमात्माको बगैँचा भनिन्छ। यो हो काँडाको जंगल, सङ्गम युग हो फूलको बगैँचा। त्यहाँ तिमी सदैव सुखी रहन्थ्यौ, सदा स्वस्थ रहन्थ्यौ, सम्पन्न बन्छौ। आधा कल्प सुख अनि आधा कल्प दुःख, यो चक्र घुमिरहन्छ, यसको अन्त हुँदैन। सर्वोच्च बाबा आउनुहुन्छ र सबैलाई शान्तिधाम सुखधाममा लैजानुहुन्छ। तिमी जब सुखधाममा जान्छौ त्यति बेला सबै शान्तिधाममा रहन्छन्।
आधा कल्प हुन्छ सुख, आधा कल्प हुन्छ दुःख। त्यसमा पनि सुख धेरै हुन्छ। यदि आधा आधा हुने भए त फेरि के स्वाद आउँछ? भक्ति मार्गमा पनि धेरै धनवान थियौ, अहिले तिमीलाई याद आउँछ हामी नै धनवान थियौं, धेरै धनवान कंगाल बन्यौं भने याद आउँछ। मसँग के के थियो, कति धन थियो। अब बाबा भन्नुहुन्छ भारतखण्ड धनवान थियो, त्यसलाई स्वर्ग भनिन्थ्यो। अहिले त हेर कति गरिब भएको छ। यही दुनियाँ पहिला सतयुग थियो हैन, जसलाई स्वर्ग भनिन्थ्यो, कति सुख थियो। तर फेरि त्यही दुनियाँ अहिले कति धेरै कंगाल बनेको छ हैन। त्यसैले कति दुखी छन्। हर कोही जो कोही आत्मा के छ दुखी नै छ। भले बाहिर धन सम्पत्तिले सम्पन्न छ, तर आन्तरिकको छ सबै दुखी नै दुखी छ। त्यसैले बाबाले भन्नुहुन्छ कि त्यही दुनियाँ थियो, कति धनी थियो, अहिले हेर कति गरिब छ। गरिबहरूप्रति नै दया लाग्छ। अहिले एकदमै कंगाल बनेका छन्, भिख मागिरहेका छन्। जो सम्पन्न थिए उनै अहिले विपन्न बनेका छन्। यो पनि नाटक हो। बाँकी जति पनि अन्य धर्महरूमा आउँछन् ती उपकथा हुन्। धर्ममा मानिसहरू कति वृद्धि हुँदै जान्छन्। तिमीहरूको नै 84 जन्म हुन्छ। एउटा बच्चाले अरू धर्मको हिसाब किताब निकालेर पठाएको थियो, तर यी कुरामा फाइदा नै छैन। यो पनि व्यर्थमा समय गुमाउनु हो हैन। कति हिसाब गरिरहने क्या, कति कति हुँदो रहेछ त, हाम्रो 84 हुन्छ भने उनीहरूको कति कति हुन्छ, हिसाब गरेर क्यालकुलेसन गरिरह्यो। बाबाले भन्नुहुन्छ कि व्यर्थमा किन सोचिरहन्छौ हैन, किन समय गुमाउँछौ। त्यस समयमा यदि बाबाको याद रहेको भए त कमाइ हुन्थ्यो। यहाँ त मुख्य कुरा हो हामी पुरा पुरुषार्थ गरेर विश्वको मालिक बनौँ। किनकि सब्जेक्ट नै पहिलो के छ, याद, याद गर हैन। याद गर्छौ, आत्माको विकर्म विनाश गर्छौ, पुरुषार्थ गर्छौ, तब नै तिमी विश्वको मालिक बन्न सक्छौ। बाबा भन्नुहुन्छ तिमी नै सतोप्रधान थियौ, तिमी नै तमोप्रधान बनेका छौ। 84 जन्म पनि तिमीले नै लिएका हौ। अब फेरि फर्केर जानु छ, बाबाबाट वर्षा लिनु छ। तिमीले आधा कल्प बाबालाई याद गर्यौ, अहिले बाबा आउनु भएको छ, तिम्रो सुनवाई हुँदैछ। बाबाले फेरि तिमीलाई सुखधाममा लैजानुहुन्छ। भारतवर्षको उत्थान र पतनको पनि मानौ एक कथा हो। अहिले यो पतित दुनियाँ हो, सम्बन्ध पनि पुरानो छ, अब फेरि नयाँ सम्बन्धमा जानु छ। यस समयमा सबै पात्रहरू उपस्थित छन्, यसमा कति पनि फरक पर्न सक्दैन। आत्मा त अविनाशी छ, कति आत्माहरू छन् उनको कहिल्यै विनाश हुँदैन। हैन, सबै पात्र अहिले के छन् यो समयमा छन् हैन। किनकि यो अहिले भनेको अन्तिमको समय हो। यहाँ हर कोही आत्मालाई आफ्नो चक्रमा खेल्नको लागि पाठ खेल्न आउनै पर्छ। अब फर्केर जानेको समयमा भनेको सबै शान्तिधाममा रहन्छन् हैन। अब जस जसको आफ्नो आफ्नो हिसाब किताब अनुसार कहिलेदेखिको जन्म छ, फेरि सत्ययुग त्रेता द्वापर कलि गर्दै बिस्तारै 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 फेरि जन्म मरणको चक्रमा आउन थाल्छ। तर बाबाले भन्नुहुन्छ कि यो समय अहिलेको यस्तो समय हो जहाँ सबै किसिमका पात्रहरू यहीँ के छन्, उपस्थित छन्। आत्मा त अविनाशी छ, यतिका करोडौँ आत्माहरू पहिला फर्किएर जानु छ, तर शरीर त सबैको समाप्त हुन्छ, त्यसैले होलिका मनाउँछन्। तिमीलाई थाहा छ हामी पूज्य थियौँ, फेरि पुजारी बन्यौँ, अब फेरि पूज्य बन्छौँ। त्यहाँ यो ज्ञान हुँदैन, न यी शास्त्र आदि हुन्छन्, सबै समाप्त हुन्छन्। जो योगयुक्त हुन्छन्, श्रीमतमा चल्छन्, उनीहरूले सबै कुरा देख्नेछन् हैन। त्यसैले बाबाले बारम्बार बारम्बार बच्चाहरूलाई याद दिलाउनुहुन्छ कि बच्चे याद गर, श्रीमतमा चल हैन। एउटै मुरलीमा पनि बाबाले कैयौँ पटक भन्नुहुन्छ कि बच्चे याद गर, भनेको मान। अहिले भनेको मान्दैनौ त फेरि लास्टमा अरू मानिसलाई जस्तै हामीलाई पनि त्राई त्राई गर्दै शरीर छोड्नुपर्छ। त्यसैले बाबाले फेरि सम्झाउनुहुन्छ कि बच्चे, जो बच्चे हैन योगयुक्त छ, श्रीमतमा पुरा चल्छ, उसले यस्ता सबै सिन सिनरीहरू देख्नेछन्। कसरी भूकम्पमा सबै समाप्त हुनेछन्, अखबारमा पनि छापिन्छ, कसरी गाउँका गाउँ समाप्त हुनेछन्। त्यस्तो दिन आउँदैन, आउँछ। अहिले त फेरि पनि रिहर्सल, यो त साकार मुरली हो हैन, ब्रह्म बाबा छँदाको मुरली।
अब अहिले त्यस्ता दिन देखिया छैन, गाउँका गाउँ एकैचोटि समाप्त हुन्छ, एकै ठाउँ एउटा यसो केही खस्यो त्यहाँ कैयौँ हजारौँ व्यक्ति एकैचोटि सखाप हुन्छन्। त्यस्ता दिन अब तिम्रै आँखाले देख्ने दिन आउनेछन्। त्यस्तो बेलामा आफ्नो स्थिति बलियो हुन परेन? पर्यो। अहिले त के छ, कति धेरै कमजोरी। यहाँ यसो मोबाइलमा काहीँको न्युज देख्यो भने नि यहीँ के हुन्छ, रिङ्गाटा लाउन थाल्छ। यसो घर कसैको आसपास पडोसी कोही शरीर छुट्यो भने त्यो शरीर छुटेको हेर्न नसक्ने अरे, त्यो देखेपछि डर लाग्छ भन्ने भनेपछि हाम्रो मन कमजोर होइन हो, होइन? त्यसैले बाबाले भन्नुहुन्छ कि बच्चा आफ्नो स्थिति के गर, बलियो बनाऊ, ताकि गाउँका गाउँ मान्छे हजारौँ हजारौँ एकैचोटि समाप्त भएको देख्दा पनि हाम्रो मन हलचल नहोस्, स्थिति एक रस रहिरहोस्। मुम्बई पहिला यति ठुलो थिएन, समुद्रलाई सुकाए फेरि पछि समुद्र नै हुनेछ, हैन? बाबाले बारम्बार भन्नुहुन्छ नि, मुम्बई के हो, मुम्बई सहर भनेको मायावी सहर, त्यो सबै समुद्र सुकाएर बनाएको, त्यो फेरि समुद्रमै डुब्नेछ। त्यस्तो दिन देख्ने दिन त आइहाल्छ। यी घर आदि सबै रहने छैनन्। सतयुगमा मिठो पानी भएको स्थानमा महल हुन्छ, नुनिलो पानीमा हुने छैन। त्यसैले यो मुम्बई पनि रहने छैन। समुद्रमा एउटै आँधीले सबै समाप्त गर्नेछ, धेरै उपद्रव हुनेछ, करोडौं मानिसहरू मर्नेछन्। अन्न कहाँबाट आउँछ? ती मानिसहरूले पनि आपद आउने नै छ भन्ने जान्नेछन्। मर्ने बेलामा जुन मनुष्य योगयुक्त हुन्छन् तिनीहरू मौजमा रहन्छन्। छोड्न त हामीलाई पनि शरीर यहीँ छोड्नु छ, यो पुरानो दुनियाँ छोड्नु छ। तर बाबाले भन्नुहुन्छ कि जो बच्चा त्यति समयमा लास्ट समयमा बाबाको यादमा रह्यो उसलाई के हुन्छ, मौज हुन्छ कि लाग्छ कि अब मलाई के गर्नु छ, फर्केर मेरो घर जानेको अब समय आयो, हैन? जो योगयुक्त छ उसलाई मौजमा रहन्छन्। मिरुवा मौत मलुका शिकार। हिउँको बर्सात हुनाले धेरै मानिसहरू मर्नेछन्, धेरै प्राकृतिक प्रकोप आउनेछ, हैन? जस्तो जस्तो जुन जुन स्थानमा जे किसिमको प्रकोप हुन्छ त्यो त्यहाँ हुन्छ। जस्तो बाबाले मुम्बईलाई भन्नुभयो, त्यहाँ के हुन्छ, समुद्रले लैजानेछ, हैन? फेरि जस्तो कहीँ धेरै हिउँ पर्ने स्थान हुन्छ, त्यहाँ एकदमै धेरै हिउँ परेर के हुन्छ, फेरि हिउँकै बर्सात भएर मानिसहरू काठिएर मर्नेछन्। जस्तो डाँडा काँडा हुने ठाउँमा फेरि त्यहाँ के जान्छ, भूकम्प जान्छ, हैन? यहाँ हिउँ परेर मासिने भन्ने त हुँदैन। यस्तो स्थानहरू भनेको के हो, फेरि भूकम्पले लैजान्छ, हैन? तर हुनलाई यस्ता दिन आउँछन्, धेरै प्राकृतिक प्रकोपहरू आउनेवाला छन्। यो सबै समाप्त हुनेछ। यसलाई भनिन्छ प्राकृतिक प्रकोप, दैविक प्रकोप भनिँदैन, हैन? मानिसले फेरि के गर्छ, यो भगवानले किन यस्तो गरिदिए होला, हैन? यो दैविक प्रकोप यसरी किन गराला? बाबाले भन्नुहुन्छ कि यो दैविक प्रकोप ईश्वरलाई कुनै दोष छैन, यो प्राकृतिकको प्रकोप हो। ईश्वरलाई दोष कसरी दिने? यस्तो पनि होइन शङ्करले आँखा खोले अनि विनाश भयो। यी सबै हुन् भक्ति मार्गका कुरा। मिसाइलको बारेमा पनि शास्त्रमा लेखिएको छ। तिमीलाई थाहा छ यी मिसाइलहरूबाट कसरी विनाश गर्दछन्, कसरी आगो, ग्यास, जहर आदि सबै तिनमा हुन्छन्। बाबा सम्झाउनुहुन्छ, पछि गएर सबै अचानक मर्नेछन् र बालबच्चाहरू पनि दुखी हुँदैनन्। त्यसैले प्राकृतिक प्रकोपबाट तुरुन्तै मर्नेछन्। छिटो छिटो मृत्युको लागि के चाहिन्छ? प्राकृतिक प्रकोप नै। एक सेकेन्डमा फ्याट्टै सबै एकैचोटि गइहाल्यो, हैन? त्यति बेला कसले कसको चिन्ता गर्ने, हैन? छ त चिन्ता गर्नेको समय छैन। बाबाले चाहिँ एकैचोटि प्राकृतिक प्रकोपले तुरुन्तै मार्नेछ, त्यसैले कसैलाई कसैको चिन्ता रहँदैन। यो बनी बनाउ ड्रामा हो। आत्मा त अविनाशी हो, कहिल्यै पनि विनाश हुँदैन, न सानो ठुलो हुन्छ। शरीर सबै यहाँ नै समाप्त हुन्छन्, बाँकी आत्माहरू सबै परमधाममा जान्छन्। बाबा कल्प कल्प आउनुहुन्छ सङ्गम युगमा। तिमी पनि यस पुरुषोत्तम सङ्गम युगमा नै सर्वोच्च बन्छौ। वास्तवमा श्री श्री शिव बाबालाई र श्री यी देवताहरूलाई भनिन्छ। आजकल त हेर सबैलाई श्री श्री भन्दछन्, श्रीमती श्री फलाना, तर श्रीमत त एक बाबाले नै मात्र दिनुहुन्छ। विकारमा जानु के यो श्रीमत हो र? यो त हो भ्रष्टाचारी दुनियाँ, हैन? जस्तोको मानिसको नामको अगाडि पनि श्री श्री, हैन? श्रीमतमा कोही एक पनि चलेको त छैन। त्यो विकारमा जानु, भ्रष्टाचारी दुनियाँमा जानु, पतित हुनु पनि कुनै श्रीमत हो र?
हैन। त्यसैले बाबाले भन्नुहुन्छ कि बच्चे श्रीमत केवल एक बाबाले दिनुहुन्छ। मिठा प्यारा बच्चाहरूलाई बाबा भन्नुहुन्छ, मलाई याद गर्यो भने मैला निस्कन्छ। गृहस्थ व्यवहारमा रहेर कमल पुष्प समान पवित्र बन। स्वर्गलाई अहिले विश्वको आदि मध्य सोलाई अहिले विश्वको आदि मध्य अन्तको चक्रको ज्ञान भएको छ, तर यो अलंकार तिमीलाई दिन सकिँदैन। आज तिमीले आफूलाई स्वदर्शन चक्रधारी सम्झन्छौ, भोलि फेरि मायाले थप्पड लगाइदियो भने ज्ञान नै उड्दछ। त्यसैले तिमी ब्राह्मणहरूको माला बन्न सक्दैन, हैन। आज त एकदम सम्पन्न आत्मा छ, कति राम्रो आत्मा भने भोलि फेरि मायाले थप्पड लाए गिराए कहाँ पुग्छ? पुग्छ, हैन। त्यसैले ब्राह्मणको माला कहिल्यै पनि बन्दैन। मायाले थप्पड लगाएर धेरैलाई गिराइदिन्छ, त्यसैले उनीहरूको माला कसरी बन्छ? दशाहरू परिवर्तन भइरहन्छन्। रुद्र माला भन्नु ठिक छ, विष्णुको माला पनि हुन्छ, तर ब्राह्मणको माला बन्न सक्दैन। तिमी बच्चाहरूलाई निर्देशन दिइन्छ, देहसहित देहका सबै धर्मलाई छोडेर म एकलाई याद गर। बाबा त निराकार हुनुहुन्छ, उहाँको त आफ्नो शरीर छैन, आउनु पनि भएको छ। यिनको वानप्रस्थ अवस्थामा जब 60 वर्षको उमेर हुन्छ, वानप्रस्थ अवस्थामा नै गुरु बनाइन्छ नि। म त हुँ सद्गुरु, तर गुप्त भेषमा आउँछु। ती हुन् भक्तिका गुरु, म हुँ ज्ञान मार्गको सद्गुरु, हैन। सद्गुरु केवल एक शिव बाबा हुनुहुन्छ, हैन। बाँकी भक्तिमा त कति धेरै भक्तिका गुरु बनायो है, तर गुरुबाट सद्गति प्राप्त गर्न त सकिँदैन। त्यसैले बाबाले भन्नुहुन्छ कि म हुँ गुरुको पनि गुरु, ज्ञान मार्गको सद्गुरु। हेर, प्रजापिता ब्रह्माका कति धेरै बच्चाहरू छन्। बुद्धि हदबाट निस्किएर बेहदमा जान्छ, मुक्तिमा गएर फेरि जीवन मुक्तिमा आउँछौ। तिमीहरू पहिला आउँछौ, अरू पछि आउँछन्। हरेकले पहिला सुख अनि दुःख भोग्नुपर्छ। यो सृष्टि नाटक हो। त्यसैले भन्दछन्, अहो हजुरको लीला, तिम्रो बुद्धिले माथिबाट तलसम्म चक्कर लगाइरहन्छ। तिमी हौ लाइट हाउस, मार्ग बताउनेवाला। तिमी त बाबाका बच्चाहरू हौ। बाबा भन्नुहुन्छ, मलाई याद गर्यौ भने तिमी तमोप्रधानबाट सतोप्रधान बन्नेछौ, हैन। याद नै मुख्य हो। त्यसैले बाबाले फेरि सम्झाउनुहुन्छ कि बच्चे याद गर, याद गर्छौ त आत्मा तमोप्रधानबाट सतोप्रधान बन्न सक्छ। रेलमा पनि तिमीले सम्झाउन सक्छौ, बेहदको बाबा स्वर्गको रचयिता हुनुहुन्छ। यहाँ स्वर्ग थियो, बाबा आउनुहुन्छ नै भारतखण्डमा। शिव जयन्ती पनि यहाँ नै मनाइन्छ, तर कहिले हुन्छ यो कसैलाई पनि थाहा छैन। तिथि मिति दुवै छैन, किनकि बाबाले गर्भबाट जन्म लिनुहुन्न, हैन। शिवरात्रि त हर वर्ष मनाइरहन्छ, तर भगवान शिव कहिले आउनुहुन्छ भन्ने तिथि मिति कसैलाई पनि थाहा छैन, किनकि बाबा गर्भबाट जन्म त लिनुहुन्न। बाबा भन्नुहुन्छ स्वयंलाई आत्मा सम्झ। फेरि याद दिलाउँछु कि बच्चे आत्मा सम्झ। तिमी अशरीरी आएका थियौ, पवित्र थियौ, फेरि अशरीरी बनेर जान्छौ। म एक्लै याद गरिरह्यो भने पाप काटिन्छ, हैन। हामी अशरीरी आएका थियौँ, फेरि अशरीरी फर्किएर जानु छ। साथमा केही कसैले लान्छ? लाँदैन। आफ्नै कर्म लिएर आएका थियौँ, आफ्नै कर्म साथमा लिएर जान्छौँ। त्यसैले बाबाले भन्नुहुन्छ कि बच्चे याद गर, याद गर्छौ तब नै पाप काटिन सक्छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार एवं गुड मर्निङ। नमस्ते बाबा, नमस्ते। धारणाका लागि मुख्य सार पहिलो पोइन्टमा छ, लाइट हाउस बनेर सबैलाई मार्ग बताउनु छ। लाइट हाउस बनेर सबैलाई मार्ग बताउनु छ। बुद्धिलाई हदबाट निकालेर, बुद्धिलाई हदबाट निकालेर बेहदमा लैजानु छ।
लाइट हाउस बनेर सबैलाई मार्ग बताउनु छ, बुद्धिलाई हदबाट निकालेर बेहदमा लैजानु छ, स्वदर्शन चक्रधारी बन्नु छ। स्वदर्शन चक्रधारी बन्नु छ। लाइट हाउस बनेर सबैलाई मार्ग बताउनु छ, बुद्धिलाई हदबाट निकालेर बेहदमा लैजानु छ, स्वदर्शन चक्रधारी बन्नु छ। दूसरा पोइन्ट, अब फर्किएर घर जानु छ। अब फर्किएर घर जानु छ। त्यसैले यो वानप्रस्थ अवस्थामा, त्यसैले यो वानप्रस्थ अवस्थामा सतोप्रधान बन्ने पुरुषार्थ गर्नु छ। त्यसैले यो वानप्रस्थ अवस्थामा सतोप्रधान बन्ने पुरुषार्थ गर्नु छ। आफ्नो समय व्यर्थमा गुमाउनु छैन, किनकि अब समयको चक्रको अब घडी सकिसक्यो, हैन? समय अब धेरै छैन, अन्तिम समय आइसक्यो, आउनेवाला छ होइन कि आइसक्यो। त्यसैले व्यर्थमा समय गुमाउनु छैन। अब फर्किएर घर जानु छ। त्यसैले यो वानप्रस्थ अवस्थामा सतोप्रधान बन्ने पुरुषार्थ गर्नु छ। आफ्नो समय व्यर्थमा गुमाउनु हुँदैन। आजको वरदानमा छ, सम्बन्ध सम्पर्कमा आउँदा हिरा बनेर हिरालाई देख्ने, सम्बन्ध सम्पर्कमा आउँदा हिरा बनेर हिरालाई देख्ने बेदाग हिरा भव। सम्बन्ध सम्पर्कमा आउँदा हिरा बनेर हिरालाई देख्ने बेदाग हिरा भव। विस्तारमा छ, बाप दादाको श्रीमत छ, हिरा बनेर हिरालाई देख। चाहे कुनै आत्मा कालो कोइला जस्तो एकदम तमोगुणी भए पनि तिम्रो दृष्टि परेपछि उसको कालोपन कम होस्। अमृत बेलादेखि रात्रिसम्म जसको सम्पर्क सम्बन्धमा आउँछौ केवल हिरा बनेर हिरालाई देख। कुनै पनि विघ्न वा स्वभावको वशमा परेर हिरामा दाग नलागोस्, चाहे अनेक प्रकारका परिस्थितिको विघ्न आओस्, चाहे अनेक प्रकारका परिस्थितिको विघ्न आओस्, तर तिमी यस्तो शक्तिशाली बन जसले गर्दा उसको प्रभाव नपरोस्। स्लोगनमा छ, मन र बुद्धिलाई मनमतबाट सदा खाली राख्नेहरू नै, मन र बुद्धिलाई मनमतबाट सदा खाली राख्नेहरू नै आज्ञाकारी हुन्। मन र बुद्धिलाई मनमतबाट सदा खाली राख्नेहरू नै आज्ञाकारी हुन्। मुख्य सारमा थियो, मिठे बच्चे, अब तिम्रो सुनवाई हुँदैछ। बाबाले तिमीलाई दुःखबाट निकालेर सुखमा लैजानुहुन्छ। अहिले तिमीहरू सबैको वानप्रस्थ अवस्था हो, फर्किएर घर जानु छ। प्रश्नमा थियो, सदा योगयुक्त रहने तथा श्रीमतमा चल्ने आज्ञा बारम्बार बच्चाहरूलाई किन दिइन्छ? उत्तरमा थियो, किनकि अब अन्तिम विनाशको दृश्य सामुन्ने आउनेछ। करोडौं मानिसहरू मर्नेछन्, प्राकृतिक प्रकोपहरू आउँछन्। त्यति बेला स्थिति एकरस रहोस्। सबै दृश्य देखेर पनि मिरुवा मौत मलुका शिकार यस्तो अनुभव होस्। त्यसको लागि योगयुक्त बन्नुपर्छ। श्रीमतमा चल्ने योगी बच्चाहरू नै आनन्दमा रहन्छन्। उनीहरूको बुद्धिमा हुन्छ, हामी त पुरानो शरीर यहीँ छोडेर आफ्नो मिठो प्यारो परमधाममा जानेछौँ। वरदानमा थियो, सम्बन्ध सम्पर्कमा आउँदा हिरा बनेर हिरालाई देख्ने बेदाग हिरा भव। स्लोगनमा थियो, मन र बुद्धिलाई मनमतबाट सदा खाली राख्नेहरू नै आज्ञाकारी हुन्। ओम शान्ति।